नमस्कार, म चन्द्र सोताङ राई।
हजुर
मेरो स्थायी ठेगाना धरान 5 रहेको छ र
हजुर, तपाईँ अटो व्यवसायी सङ्घको के भन्नुहुन्छ?
म 2049 सालबाट अटो व्यवसायमा मेरो स्कुले जीवनबाट नै म अटो व्यवसाय गर्दै मेरो कलेज पढ्ने क्रम पनि मेरो अटो कुदाउँदै नै मैले आफ्नो अध्ययनलाई पनि पुरा गरेको छु। भनेदेखिलाई म अटो व्यवसायी हो। केही समय खाडी मुलुकमा 10 वर्ष बसेर आइसकेपछि मैले अटो लिएर चाहिँ मैले असल यातायात प्रणाली चाहिँ कम्पनी खोलेर अहिले प्रणालीको चाहिँ म एउटा फाउन्डर हो र मजदुर सङ्गठनको चाहिँ जनता समाजवादी पार्टी समाजवादी मजदुर सङ्घको चाहिँ म एउटा इन्चार्ज हो, समाजवादी मजदुर सङ्घको इन्चार्ज हो। र अहिलेको भण्डाफोर कार्यक्रममा जुन छ हाम्रो एकबद्धता पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो अहिले यहाँ धरानमा अटो चालकलाई र मजदुरलाई, खाडी मुलुकमा काम गर्ने मजदुरहरूको र पहाडबाट झरेको किशोरीहरूको, समग्र पहाडी महिलाहरूको अपमान भइरहेको भन्ने कुरा के यो यथार्थ सत्य हो?
अब सबभन्दा ठुलो कुरो चाहिँ नि यो एउटा समृद्ध धरान अहिले विकासको एउटा चाहिँ नमुना बनिरहेको अवस्थामा जुन प्रकारको धब्बा धरानलाई दिँदैछ नि, यो विषयमा एउटा मजदुर व्यवसायीको तर्फबाट र आम हाम्रो मजदुर सङ्गठनले यसको बारेमा त अत्यन्तै घोर आपत्ति जनाएको पनि म यो मिडिया मार्फत भन्न चाहन्छु। किन भन्दाखेरि जुन प्रकारको पहाडबाट आएको चेलीहरू चाहिँ आफ्नो पढाइको चाहिँ क्रममा उहाँहरूले चाहिँ एउटा यो धन्दा गर्छन् भन्ने अभिव्यक्ति छ, यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। यो एउटा हाम्रो चेलीको कुरा भयो, एउटा धरानको कुरा भयो र नेपालकै एउटा चाहिँ एउटा एक प्रकारको यो अत्यन्तै गम्भीर विषय चाहिँ उहाँले उठाउनु भएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ।
उहाँ चाहिँ कति पुस्तादेखि यो मधेसमा बस्दै आउनुभएको रहेछ र आफूलाई मधेसी भनेर आफूलाई प्रमाणित गर्नु खोज्नुभएको हो?
जहाँसम्म मैले सुनेअनुसार चाहिँ उहाँ पहिला दुध बेच्नु हुँदो रहेछ होइन, उहाँ पनि एउटा कृषककै छोरी हुनुहुँदो रहेछ। तर पछिल्लो समयमा आएर उहाँले जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो चाहिँ हामी समस्त धरानलाई, मजदुरलाई अत्यन्तै हामी गम्भीर चाहिँ रुष्ट बनाउने काम चाहिँ गर्नुभएको छ भन्न चाहन्छु।
एउटा दुध बेच्ने दुधवालीले आज समग्र मजदुरहरूमाथि किन अपमान गर्यो?
यो चाहिँ हाम्रो पनि प्रश्न छ, किन अपमान गर्नुभएको छ यो बारेमा उहाँले चाहिँ स्पष्ट धारणा चाहिँ आम सार्वजनिक रूपमा उहाँले चाहिँ माफी माग्नुपर्छ भन्ने हाम्रो अवधारणा छ। र उहाँले राख्नुभएको जुन जुन विषयहरूको अभिव्यक्ति चाहिँ उहाँले प्रमाणसहित त्यो जो व्यक्तिले गरेको छ त्यो गलत काम गरेको छ, अहिले हाम्रो नेपाल सरकारको ऐन अनुसार चाहिँ उसले चाहिँ कटघरामा उभिनुपर्छ र कानुनी प्रावधानमा जानुपर्छ भन्ने चाहन्छु।
सन्जिताले कोसँग माफी माग्नुपर्छ?
नम्बर 1मा हामी खाडी मुलुकबाट आएको व्यक्ति हौँ र हामी यहाँनिर टेम्पो व्यवसाय हामी हौँ र टेम्पो व्यवसाय र खाडी मुलुकमा आएको आम चाहिँ जति मजदुरहरूलाई उहाँले दिनुभएको अभिव्यक्तिमा चाहिँ सार्वजनिक रूपमा उहाँले चाहिँ हामीसँग माफी माग्नुपर्छ। तत्पश्चात उहाँले राख्नुभएको अभिव्यक्ति जुन प्रकारले हाम्रो चाहिँ धरानमा पहाडबाट झरेको सबै हामी पहाडे हो, पहाडबाट झरेको हो, उहाँहरूले यौन धन्दा गरेको कहाँ छ त्यो प्रमाण पुऱ्याउनु पर्यो। त्यसमा ठुलो घोर आपत्ति छ हामी मजदुर सङ्गठनबाट पनि र हाम्रो समाजवादी मजदुर सङ्घको पनि ठुलो आपत्ति, घोर आपत्ति छ। मैले त विज्ञप्ति निकालिसकेको छु होइन हाम्रो सङ्गठनबाट।
उहाँले माफी माग्दा चाहिँ के भनेर माग्नुपर्छ होला?
उहाँले माफी माग्नु पर्दाखेरि चाहिँ उहाँले कस्तो तरिकाले उहाँले कुन आवेशमा बोल्नुभयो होइन, त्यो कि त चलाइएको हो कि कुनै चाहिँ कहीँबाट चाहिँ नि के अरे चलेको हो कि होइन, चलाइएको हो कि, उहाँले चाहिँ अत्यन्तै गम्भीरताका साथ सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
ल यो कुरा क्लियर गरिदिनुहोस्। तपाईँहरू चाहिँ अहिले किसिमको भण्डाफोर गरिरहनु भएको छ, एक खालको शान्तिपूर्ण आन्दोलन पनि गरिरहनु भएको छ। यस मानेमा तपाईँहरूले भनिदिनुहोस्, सन्जिता धमला स्वचालित हो कि परिचालित हो?
यो सुरुमा चाहिँ स्वचालित नै हामीले पनि ठहर गरेका थियौँ। पछि जुन हाम्रो चाहिँ विज्ञप्तिहरू आउन थाले नि तत्पश्चात यो चाहिँ परिचालित हो भन्ने चाहिँ हामीले ठहर गरेका छौँ।
परिचालित नै हो।
परिचालित हो।
एउटा परिचालित राज्यबाट परिचालित व्यक्ति बकाइदा सेक्युरिटीसँग सुरक्षित अवस्थामा बसेको एउटा शक्तिशाली रहेछ भन्ने मान्छेको आम बुझाइ भइसक्यो। अब धरानको नगर प्रमुखलाई त तपाईँको भन्ने व्यक्तिले तपाईँहरू मजदुरसँग माफी माग्ला र?
अब उहाँले सर्वप्रथम त मजदुरसँग माफी माग्नुपर्छ र उहाँले लिएको अभिव्यक्तिहरू प्रमाण पुर्याएर चाहिँ कटघरामा उभिनुपर्छ, हाम्रो माग हो। यद्यपि उहाँले यो कार्य गर्नु भएन भने, माफी माग्नु भएन भने हाम्रो आन्दोलन चाहिँ तीव्र रूपमा हाम्रो बढ्ने चाहिँ यहाँबाट चाहिँ म घोषणा गर्न चाहन्छु।
अहिले सन्जितालाई हातपात गरेको आरोपमा 5 जना महिलाहरू, साथै आज 1 प्लस 6 जना महिलाहरू र 1 पुरुष गरेर जम्मा 7 जना अभियन्ताहरूलाई, स्वतन्त्र नागरिकहरूलाई पक्राउ गरिएको छ। उहाँहरूको विवरण छ तपाईँसँग? नाम?
विवरण छ, तर यहाँ हेर्नुपर्ने हुन्छ होइन। अब एकजना त आज मसँगै मेरै संयोजकमा बैठक बसालिरहेको थियौँ, त्यो बेलामा हामी चाहिँ बस्ने बेलामा ठक्कै आउनुभयो अनि उहाँलाई पूर्ण राईलाई चाहिँ पक्रेर लानुभयो, जो मेरो सहकर्मी हुनुहुन्छ। हामी आन्दोलित छौँ, हामी भाषण गरिरहेको छौँ र उहाँले चाहिँ आएर चाहिँ प्रशासनले आएर ठपक्कै पक्रेर लानुभयो। यो कुन खालको लोकतन्त्र हो भन्नु पनि चाहन्छु।
त्यही त, यो स्थानीयको भनाइ र बुझाइ के छ भने सन्जिता धमला यो देशको नागरिक अनि तपाईँहरू चाहिँ अनागरिक हो कि राज्यको त्यस्तो खालको एउटा विभेदकारी नीति लागू हुँदैछ भन्ने कुरा यहाँ आयो। के छ तपाईँहरूको बुझाइ?
अब हाम्रो बुझाइ पनि यही प्रश्नहरू हामीलाई बुझ्नु, हामीले समस्त मजदुरहरूको, समस्त चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर नारीहरूको अस्मितामाथि जुन प्रकारको धब्बा लागेको छ त्यो विषयमा हामीले बोल्दाखेरि यसरी पक्राउ खानुपर्ने यो कुन राज्यमा छौँ भन्न पनि म प्रश्न गर्न चाहन्छु। कुन राज्यमा छौँ त? हामीले 10 वर्षसम्म आज जनयुद्ध लडेर आएका हौँ नि त। हाम्रो चाहिँ नि यो चाहिँ नि कोही चाहिँ नि लडाइँमा हातखुट्टा गुमाएको छ, कोहीले चाहिँ आफ्नो ज्यान नै गुमाएको छन्, कोही परिवारविहीन छन्, कोहीको त नामै चाहिँ अहिलेसम्म कहाँ छ के अरे अत्तो पत्तो छैन। यसरी ल्याएको लोकतन्त्रमा जुन प्रकारको हाम्रो अभिव्यक्ति त के हो त भन्दाखेरि त हामीलाई त वाक स्वतन्त्र छ नि। यो वाक स्वतन्त्रको समयमा जुन प्रकारको राज्यले अहिले हामीलाई जुन हस्तक्षेप गरेको छ यसमा घोर आपत्ति छ। यो कहाँको प्रशासन हो, कहाँको शासन हो, यो प्रश्न चाहिँ गर्न चाहन्छौँ हामी।
अब हेर्नुहोस् त, क्रमशः 6 जनालाई त 6-7 जनालाई हिरासतमा खादिसके होइन, इनरुवामा, जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालय इनरुवामा चाहिँ कारागारमा लगिसकेको अवस्था छ अथवा हिरासतमा राखेको अवस्था छ। अब भन्नुहोस्, भोलि तपाईँलाई पनि समाउँछ, क्रमशः तपाईँलाई समाउँदै समाउँदै थुन्दै गर्छ, तपाईँहरू के गर्नुहुन्छ?
हामी आन्दोलन निरन्तर लान्छौँ। हाम्रो 7 जना आन्दोलनकर्ता जो आफ्नो अस्मिताका लागि लडेका चाहिँ हाम्रो दाजुभाइ बहिनीहरू दिदीहरू पक्राउ परेछ, बिना शर्त रिहाई हुनुपर्छ, नत्र भने म पक्रिनुको त कुनै पनि अस्तित्व र कुनै पनि मान्य रहँदैन। पक्रिनुहोस् न। हाम्रो माग के हो त भन्दाखेरि त हामीले के चाहिँ गरेका छौँ? कसैको ज्यान मारेको छौँ, हामीले कुनै भ्रष्टाचार गरेको छौँ, देश बेचेको छौँ, कसैको चाहिँ नि चेलीलाई बलात्कार गरेको छौँ, कसैले के गरेको छौँ र आज हामीलाई यसरी चाहिँ ठपक ठपक बाटोबाट पक्रेर लानुहुन्छ। अब यस्तै तरिकाले भन्दाखेरि चाहिँ जिम्मेवार निकायहरूले चाहिँ यो सबैको आउने परिघटनाहरूको जिम्मेवार लिनुपर्छ। यहाँ जति पनि घट्छ अब घटनाहरू, अब यो यत्तिकै सेलाएर चाहिँ जानेवाला त छैन। किन भन्दाखेरि यो राज्यले गर्नु खोजेको के हो?
अब हेर्नुहोस् त, तपाईँहरू जतिजना यहाँ आन्दोलनमा अथवा भण्डाफोर गरिरहनु भएको छ, धरानको जनसङ्ख्याको अनुपातमा यहाँको सबै नारीहरू, सबै महिलाहरूको एकरूपता देखिएन, उहाँहरू भण्डाफोरमा उपस्थित हुनु भइरहेको छैन, किन?
यो चाहिँ अचम्म कुरा चाहिँ के हो भन्दाखेरि नि हाम्रो जनता समाजवादी पार्टी धरान पनि अचम्मित छ। आज हाम्रै साथीहरू हुनुहुन्छ, हाम्रै सहकर्मी नेताज्यूहरू हुनुहुन्छ, अब के बुझेर कुन अर्थमा त्यो 5 दलको विज्ञप्ति आयो नि, त्यसपछिको यो घटना परिघटना चाहिँ उक्रो भएर गएको मैले देखिरहेको अवस्था छ। नत्र भने त अब सन्जिता बहिनी हाम्रो चेली हो, उहाँसँग हाम्रो व्यक्तिगत केही दुश्मनी पनि छैन। म के भन्न चाहन्छु भने बहिनी तपाईँले उठाउनु भएको जति पनि कुराहरू छ त्यो सही छ, ल सही छ, तर सहीको त प्रमाण पुऱ्याउनु पर्यो। तपाईँले जुन प्रकारको नेवा सिद्धि चाहिँ प्राङ्गणमा 19 गते असारमा बोल्नुभएको थियो, त्यो कुरा त कस्तो गम्भीर विषय उठाउनु भएको छ। तपाईँ के भएर उठाउनु भयो? यदि उठाइसक्यो त्यसको त कि त अन्तिमसम्म तपाईँले ल्यान्डिङ गर्नु पर्थ्यो होइन, त्यसको अन्तिमसम्म पुग्नु पर्थ्यो, तर
निष्कर्षमा पुर्याउनु पर्थ्यो, त्यसलाई प्रमाण लिएर त्यसलाई पुरै भण्डाफोर गर्नु पर्थ्यो तपाईँले भन्ने कुरा हो होइन?
निष्कर्ष पुग्नु पर्थ्यो। हो हो।
प्रशासनमा पुर्याउनु पर्थ्यो चाहिँ भएन। जसरी तपाईँ मेयरको कक्षामा जानुभयो त्यति बेला प्रमाण सबुत राख्नु पर्थ्यो, पब्लिकमा राख्नु पर्थ्यो भनेको हो। अब के गर्नुहुन्छ तपाईँहरू? अब राज्यको लागि त के अरे सन्जिता धेरै महत्त्वपूर्ण नागरिक रहेछ, तपाईँहरू त अनागरिक जस्तै ढङ्गले तपाईँहरूको राज्य, अघि पनि भन्दै थियो एकजना दिदी बहिनीले, एक दुईजना दिदी बहिनीहरूले हामीलाई अनागरिकको व्यवहार गर्यो, किनकि सारा हामीले उजुरी सामूहिक रूपमा दिँदा नि हाम्रो उजुरी चाहिँ वास्ता नगर्ने, तर सामान्य एउटा चाहिँ सञ्चारकर्मीलाई हामीले सल्लाहको लागि सुझाव केही बसेर छलफल गरौँ भनेर बोलाउँदाखेरि हामीलाई हाम्रो मान्छेलाई जेल कोचियो, हामीलाई हिरासतमा लगियो भन्दैछ। अब लान्छ तपाईँहरूलाई के गर्नुहुन्छ?
अब यो विषय तपाईँले धेरै राम्रो प्रश्नहरू उठाउनुभयो। हामी स्वतन्त्र नागरिक मजदुर स्थानीय प्रमुख भर्त साम्पाङको उजुरी नलिने तर सन्जिता धमला बहिनीको लिने, हामी यो देशको नागरिक हो कि होइन? प्रश्न त यहाँ पायो त। हामी पनि नागरिक हो नि, अनागरिक हौँ त?
नागरिक त हो, तपाईँहरू दोस्रो दर्जाको नागरिक हो कि भन्ने यहाँ गुनासो छ यहाँ स्थानीय तेस्रो नागरिक
दोस्रो नै यहाँ त तेस्रोमा पुऱ्याइसक्यो, तेस्रोमा अब थपक थपक पक्रेर लान्छ हेर्नु। यो पनि हो राज्यको चाहिँ यो तरिका हुन्छ, तरिका यो हो।
भनेपछि जति सन्जिता धमला यो राज्यको लागि महत्त्वपूर्ण एउटा छोरी हो, चेली हो अथवा व्यक्ति हो, अन्य छोरी चेलीहरू सायद उहाँको तुलनामा के हो? सन्जिता चाहिँ हिरा हो, अरू चाहिँ पित्तल हो कि के हो, पत्थर हो?
अब अहिलेको राज्य प्रशासनले र अथवा अहिलेको चाहिँ जिम्मेवार जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई पत्रुर नै सम्झे जस्तो लाग्यो। किन भन्दाखेरि नि
यो सवाल अघि स्थानीय महिलाहरूले भन्नुभयो, त्यो भएर म यहाँ क्यामेरा मार्फत यो फ्रेममा यो कुरा ल्याएँ। यो मेरो आफ्नै प्रश्न होइन, के हो त यो?
हो, र हामी एउटा पत्रुरको दर्जामा राख्नुभएको छ यो राज्यले। अब यो चाहिँ के अरे जिम्मेवार चाहिँ नि व्यक्तिहरूले होइन, निकायले यसरी राखेको छ, यसमा हाम्रो आपत्ति छ। तर के हो त भन्दाखेरि हामी पनि यो राज्यको एउटा चाहिँ नि अङ्ग हौँ, हामी पनि यो राज्यको एउटा, हामी पनि जनता हौँ, सर्वहारा हामी जनताहरू हौँ। हाम्रो पनि अनुरोधलाई, हाम्रो पनि चाहिँ उजुरीलाई सुनिदिनु पर्यो भन्ने हाम्रो चाहिँ नि माग हो।
अब तपाईँहरू अटो व्यवसायीहरूले अथवा मजदुरहरूले पनि जुन आवाज बुलन्द उठाइराख्नु भएको छ, तपाईँहरूको आवाज पुलिस प्रशासनले कतिको ध्यानपूर्वक सुनवाई भइरहेको छ?
ध्यान त सुन्नु भएको छैन, पक्रेर लगिरहेछ। अर्को कुरा मलाई यो के भन्नु मन लागिरहेछ भने आम दिदीबहिनीलाई पक्रेर लगिरहेछ। धरानमा यो स्वतन्त्र नागरिक आमाहरू मात्र छ, अरूको आमा सङ्गठन खोइ, यो पनि प्रश्न गर्न चाहन्छु। हामी के हो जिन्दगीमा यो झोले बनेपछि सबै पुग्यो? म यो पनि प्रश्न चाहन्छु। आमा दिदीबहिनीले पक्रिरहेछ, दिदीबहिनीहरूको अस्मितामाथि खेलबाड भइरहेछ, आज राज्यको दमन भइरहेको छ होइन। हामीले लिएको लोकतन्त्र त यो त होइन नि त। तर खोइ त अरू आमाहरू, यो आमाहरू 100-150 जना मात्र आमाहरूको लडाइँ हो यो मेरो प्रश्न छ। त्यस कारण अब चाहिँ नि यो जिम्मेवार होइन चाहिँ निकायहरूले गर्न खोज्नु भएको के हो होइन भने अब हाम्रो आन्दोलन जारी छ। हामी निरन्तर रूपमा आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, तर हामी आन्दोलन निरन्तर जाँदैछौँ, हाम्रो छलफल चलिरहेको छ।
आज तपाईँहरूले आजसम्मको कार्यक्रमहरू के के गर्नुभयो र बाँकी के कस्तो कार्यहरू तपाईँहरूले चाहिँ विरोधमूलक कार्यक्रमहरू गर्नुहुँदैछ?
सर्वप्रथम त यो प्रश्नलाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्म चाहिँ हामीले संहितापूर्वक हामीले चाहिँ नि अनुरोध मात्रै हो, यो हाम्रो आन्दोलन के भन्ने अनुरोध मात्रै हो। हामीले हिजो चाहिँ साउन 2 गते एकछिन हामीले बन्द गऱ्यौँ, तर हामीले बुझेछौँ कि आम जनताहरूमा पर्ने जति पनि दुःखहरू यो बन्दले धेरै दुःख हुन्छ नि त, त्यो हामी एकदमै चाहिँ गम्भीर छौँ त्यसमा। त्यस कारणदेखि हामीले अहिले यो यस्तो खालको चाहिँ बन्द कार्यक्रम नगरौँ भन्ने पनि हो। तर के हो त भन्दाखेरि अब बाध्य बनाइँदैछ र अब के हो त भन्दाखेरि अब जनताहरूले पनि साथ दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो माग पुरा भएन भने अब हाम्रो चाहिँ यो आन्दोलन चाहिँ विस्फोट हुन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद, thank you so much.